सबैलाई नमस्कार। कविताको विषयमा कुरा गर्ने, कविता पढ्ने कार्यक्रमहरू हामीले चितवनमा अहिले निकै कम गरिरहेका छौँ। त्यस्तो बेलामा यो जुन कार्यक्रम आयोजना भयो, मलाई चाहिँ यसले धेरै नै शीतलता दिएको छ। यो कार्यक्रमले आयोजक साथीहरूलाई मेरो विशेष धन्यवाद र यस्तो खालको कार्यक्रमले निरन्तरता पाउनुपर्छ। हामीले पछिल्लो समय कविता र संवाद भनेर डबली the space book क्याफेमा पनि त्यो प्र्याक्टिस गर्न थालेका हौँ। म आफै पनि धेरै कविताबाटै चाहिँ एक खालको कविता लेख्ने क्रमबाटै लेखनमा आत्मविश्वास जागेको मान्छे हो। त्यो हुँदाखेरि विधागत रूपले कविताप्रति मेरो विशेष खालको अनुराग र सम्मान छ र सबै कविता लेख्ने साथीहरूप्रति मेरो प्रेम र सकेसम्म हामीले चाहिँ कविता सुन्ने सुनाउने क्रमलाई अलि बाक्लो बनाएर हाम्रा कविताहरूलाई माझ्दै लैजाउँ भन्ने आग्रह पनि छ। अहिले यति आग्रह गरेँ। एउटा कविता छ 4-5 लाइनको, मलाई त्यो कविता धेरै याद आउँछ, खास गरेर यो जाडो सिजनमा। मेरे हात को अपने हाथों में लेते हुए उसने कहा, मेरे हाथ को अपने हाथों में लेते हुए उसने कहा, दुनिया हाथ के जैसा नर्म होना चाहिए। यो केदारनाथ सिंहको कविता हो। हामीले कस्तो आत्मीयता भेट्छौँ यो कवितामा, हैन? र कविताले दुनियाँका धेरै ब्लकेजहरूको विषयमा बोल्छ कि हामी अहिले चाहिँ शान्तिको विषयमा कुरा गरिरहेछौँ, दुनियाँका धेरै पर्खालहरूको विषयमा बोल्छ र कविता साँच्चीकै संसारको सबभन्दा उदात्त विधा पनि हो। कविताले विद्रोह गर्न पनि सिकाउँछ, कविताले कहिले कहिले अन्यायको विरुद्धमा हिंसा गर्न पनि सिकाउँछ है। र म आफै पनि अहिले भाइले भन्नुभयो, प्रदीपजीले शान्ति सम्बन्धी कविता दिदीको पनि छ भन्नुभयो, यसको एउटा सानो थोरै म कथा भन्छु। उदय सरलाई थाहा छ जस्तो लाग्छ मलाई, मैले पहिला पनि भनेको छु। मलाई एकचोटि चाहिँ बुद्ध पूर्णिमाको दिन सुनाउने गरेर एउटा शान्ति सम्बन्धी कविता लेख्नुहोस् भनेर नेपाली कला साहित्य .com भन्ने एउटा संस्था छ, त्यो संस्थाको प्रमुखले, उहाँको नाम ममिला जोशी हो, दिदीले मलाई भन्नुभयो। अनि काठमाडौँदेखिबाट मलाई चितवनमा फोन गरेर, यो लगभग 10-12 वर्ष अगाडिको कुरा हो, अनि उहाँले भनिसकेपछि मैले दिदीलाई म त निर्धारित विषयमा लेख्न अलि सक्दिनँ, किनभने म एकदमै फ्रिली कविता लेख्ने मान्छे, मलाई गाह्रो हुन्छ कि दिदी भनेको, होइन लेखिहाल्नुहुन्छ नि तपाईँ कविता राम्रो लेख्ने मान्छे भन्नुभयो। उहाँले मलाई 2-3 महिनाकै समय दिएर भन्नुभएको थियो। मैले निकै समयसम्म एकदम कष्टसाध्य प्रयास गरेँ शान्ति सम्बन्धी कविता लेख्न, मैले सकिनँ है। र एक दिन म बहुत निराश भएँ र यत्तिकै बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मलाई कताबाट एउटा कविता फुर्यो, तर त्यो चाहिँ त्यो ठ्याक्कै एन्टिथेसिस जस्तो बन्न पुग्यो। त्यो युद्ध सम्बन्धी, युद्धलाई प्रेज गर्ने कविता थियो, तर फेरि पनि त्यो शान्तिकै विषयमा सोच्दा सोच्दै लेखिएको कविता थियो। म त्यो कविता पढ्छु है। कविताको नाम छ युद्धको सौन्दर्य। युद्धको सौन्दर्य। शान्ति पटवारी काकाको बगैँचामा फल्ने आँप थिएन। शान्ति पटवारी काकाको बगैँचामा फल्ने आँप थिएन, जो हाँगा हाँगा लच्काएर फलेको होस् लटरम्म, जामा फरफराउँदै पुगेपछि तिनका आँगनमा पाइयोस् जामाको फेर भरिने गरी, खाइयोस् अघाइन्जेल र भइयोस् तृप्त। थपिनी दिदीले बेच्न राखेको आलुदम थिएन शान्ति, मोतिया कलवारको घुम्टीमा पाइने पिपलगेडी थिएन शान्ति। शान्ति कुनै खेलको नाम थिएन, मेरो घरका कुनै चिजको नाम पनि थिएन। स्कुल, खेत वा गोठालो जाँदा बस मैले जानेको एउटै कुराको नाम थियो शान्ति। कपाल नकोरेकी हिस्सी नपरेकी, खास त्यस्तो कुनै आकर्षण पनि नभएकी एउटी साथी थिए जो छिनछिनमै फेरिरहन्थे स्वभाव र गरिरहन्थे मलाई इमोसनल ब्ल्याकमेल। मसित कान्छी औँला जोडेर लगाउँथे कट्टी र चोर औँला जोडेर खुलाउँथे। हो, त्यसको नाम शान्ति थियो। जुन शान्तिको कुरा गर्छौँ हामी, त्यो त मैले धेरै पछि किताबहरूमा पढेकी हुँ। ठ्याक्कै सम्झन सक्दिनँ कहाँ थियो, तर थियो मेरो गाउँमा कतै न कतै शान्ति। कारण थिए मानिसहरू एकदमै मौन र सामान्य। गङ्गाराम थनेत उर्फ गङ्गे थारूसित एक एक बोतल रक्सीमा एक एक बिघा जमिन साट्ने धूर्त महाजनको मुस्कानमा थियो शान्ति। टिपे झैँ चिलले आँगनमा चरिरहेको चल्लो जब गायब हुन्थे झुपडीमा फक्रँदै गरेका इन्द्रकमलका फुलहरू अचानक र फर्कन्थे ती रगत पिच्छे जाङ लिएर काँपिरहेका तिनका ओठहरूमा पनि थियो शान्ति। खोक्रिरहेको गरिबको पेट, भरिरहेको साहुको ढिकुटी, चुलिरहेको ऋणको सगरमाथा, त्यसैको पहिरोले च्यापिएर बिस्तारै मरिरहेको निर्धो मानिस र उसको मुखबाट निस्किरहेको लाचार फिज मेरो गाउँको अघोषित शान्तिका अरू दृष्टान्तहरू थिए। बेदखलले हिँड्थ्यो गाउँमा शान्ति, खडाइका बारहरू फड्किँदै, फुसका छानाहरू भत्काउँदै, चुई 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 काठका चक्काहरूमा घुम्दै कहाँ जान हिँड्थ्यो मलाई यकिन छैन। गाढाका गाढा शान्तिको सवारी र सवारहरूले किन बोकेका हुन्थे हात हातमा राष्ट्रिय झन्डा। थियो गाउँमा भयानक मौनता, थियो सकस र ऐठन, थियो ठालुजनको अदब, त्यो डरलाग्दो मौनताको साबुत दशी भेटिएला अझै वर्षौं पुराना चाबुक र खुकुरीका दापहरूमा, अनकन्टार खेतका चपरी मुनि वा अज्ञात झाडीका बुट्यान पछिल्तिर। त्यही शान्तिको गर्भबाट जन्मिएकी विद्रोही कवि हुँ म। त्यही शान्तिको गर्भबाट जन्मिएकी विद्रोही कवि हुँ म र हुर्किएकी हुँ त्यो कुरूप मौनतासित लड्दै लड्दै। मलाई लाग्न सक्छ महान शान्ति भङ्ग गरेको आरोप, सिँगै इतिहासलाई डम्प गरेको अपराधमा जुनसुकै बेला काटिन सक्छ मेरो नाममा पक्राउ पुर्जी र पुर्याइन सक्छु कुनै पनि क्षण हिरासतमा। तर भन्न सक्छु दाबीका साथ यति कुरा कि पढ्ने छैनन् अब केटाकेटीहरू त्यो क्रूर मौनताको इतिहास चुपचाप, दिने छैनन् कसैले कालो छायाको आतङ्कलाई राम राज्यको उपमा। मित्रहरू, मौन उभिरहनु, नबोल्नु, नचलमलाउनु र नदिनु कुनै प्रतिक्रिया, लगातार खपिरहनु प्रहार वा सहनु जुका र सर्पहरूको दंश। मित्रहरू, मौन उभिरहनु, नबोल्नु, नचलमलाउनु र नदिनु कुनै प्रतिक्रिया, लगातार खपिरहनु प्रहार वा सहनु जुका र सर्पहरूको दंश। यही नै हुन्छ यदि शान्तिको अर्थ भने शान्तिभन्दा कैयौँ कैयौँ गुणा मन पराउँछु म बाँच्नुको कलाले रङ्गिएको युद्धको रक्तिम सौन्दर्य। मित्रहरू, यदि यही नै हुन्छ शान्तिको अर्थ भने बाँच्नु सरी शान्तिको अर्थ भने शान्तिभन्दा कैयौँ कैयौँ गुणा मन पराउँछु म बाँच्नुको कलाले रङ्गिएको युद्धको रक्तिम सौन्दर्य। धन्यवाद।